कर्मचारी शिक्षक मित्रहरूलाई ध्वनि यन्त्रको माध्यमबाट एकचोटि धन्यवाद दिन चाहन्छु।
To receive the award.
इतिहासमा हिजो पढेको बच्चा जो आज अभिभावक भएको छ, त्यो अभिभावकले आफ्नो बुवा आमालाई मन्दिरको भगवान भन्दा माथि राखेर सम्मान गर्न सफल भयो।
यता अगाडि फर्किनु त,
र यस विधाको पुरस्कार वितरण गरिदिनको लागि म विद्यालयका प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु।
यता हेरिदिनु न, अगाडि फर्केर गर्दा राम्रो क्या।
र म अब अर्को एउटा विधा पनि म भन्न गइरहेको छु, Highest quiz responded in a year. हामीले एसेम्ब्लीमा क्विज गर्ने गरेका छौँ र प्राय गरेर धेरैभन्दा धेरैचोटि उत्तर मिलाएर भाइ निशाङ लिम्बूले यस विधाको पुरस्कार प्राप्त गरेका छन्। भाइ निशाङ लिम्बूलाई स्टेजमा आएर निशाङ लिम्बूलाई म स्टेजमा आमन्त्रण गर्दछु। All of you give a big hands. ल, धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि र हामीलाई हिजो सहजीकरण गर्नुहुने हाम्रा अभिभावकज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका लागि पनि मैले अघि नै आजका हाम्रा प्रमुख अतिथि, आजका सभापतिज्यू, विद्यालयका प्रिन्सिपल, संस्थापक सदस्य सबैलाई मैले एकमुष्ट अनुरोध गरेँ।
नारायण सर थोरै उता आउनु, हात आयो।
All of you give a big hands. र म यहाँ कार्य व्यस्तताको कारणले गर्दाखेरि हाम्रो यस स्टेजबाट झिलझिले बजार व्यवस्थापन समितिका अध्यक्षज्यू यहाँबाट बिदा हुन लाग्नुभएको छ। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि विद्यालयका प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आज हामीलाई लामोभन्दा लामो समय दिएर विद्यालयको कार्यक्रमलाई पूर्ण रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने आजका प्रमुख अतिथि पनि।
जति बेला मैले मेरा कुराहरू राखेँ, हृदयतः स्वागत गर्न चाहन्छु, अन्तर्हृदयदेखि स्वागत गर्न चाहन्छु पशुपति एकाडेमी अङ्ग्रेजी माध्यमिक विद्यालयको यो 35औं वार्षिकोत्सवको अवसरमा आयोजित S4 festive 2081 को अवसरमा उहाँले हामीलाई जुन तरिकाले अनौपचारिक भेटमा औपचारिक सहयोग गर्नुभएको छ, त्यो एउटा गार्जियनसिपमा हुने भूमिका हामीले जुन प्राप्त गऱ्यौँ नगरपालिकाभित्रको, त्यो अद्वितीय मैले महसुस गरेको छु। किनभने हामी मेयरले व्यस्त रहँदाखेरि उपमेयरले व्यस्तताका बिचमा जुन अनुकूलता निर्माण गरेर हामीलाई गार्जियन हुँ म नगरपालिकाकी भन्ने जुन मनोविज्ञानबाट हामीलाई प्रोत्साहित गर्नुभएको छ, त्यसप्रति पशुपति एकाडेमी अङ्ग्रेजी माध्यमिक विद्यालय र यो कार्यक्रम आयोजक र सम्पूर्ण विद्यालय परिवार, मूलतः म र सम्पूर्ण विद्यालयसँग आबद्ध व्यक्तित्वहरू हृदयतः आभार व्यक्त गर्न, हामी सदैव आभार व्यक्त गर्न चाहन्छौँ। किनकि विद्यार्थीहरूको कार्यक्रममा आज मलाई राम्ररी थाहा छ, पानी नपिइकन बिहानैदेखि लाग्नु भएको छ। यो परिस्थितिमा पनि विद्यालयको एउटा महत्त्वपूर्ण कार्य हो र मेरो गार्जियनसिपको ठुलो महत्त्व हुन्छ। मैले त्यो बात यथार्थ कुरा बुझ्नुपर्छ भनेर सब व्यावहारिक रूपले बुझिदिनु भएको प्रति विद्यालय परिवार, आयोजक परिवार, म र सम्पूर्ण उपस्थित सबैजनाको तर्फबाट उहाँलाई पुनः एकचोटि हृदयका अन्तर्हृदयदेखि र संस्थागत तर्फबाट, व्यक्तिगत तर्फबाट, प्रशासनिक तर्फबाट पुनश्च स्वागत गर्दै उपस्थित भइदिनु भएकोमा आभार व्यक्त गर्दै सदैव यही प्रकारको गार्जियनसिप संस्थाले प्राप्त गर्ने आशाका साथ हामी उहाँलाई भर्खरै बिदा गर्दैछौँ। यही भन्दै उहाँको उपस्थितिप्रति असाध्यै आभार व्यक्त गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। हवस् त। र एनाउन्समेन्ट अथवा एङ्कर प्रधान सरले जे कुरा अगाडि बढाउनु भन्नुभएको छ सोही अनुसार अग्रसर कार्यक्रमहरू अगाडि बढ्ने कुरा जानकारी गराउँछु। धन्यवाद।
जोरदार तालीले स्वागत गर्दै आजका प्रमुख अतिथिज्यू, आजका कार्यक्रमका सभापतिज्यू, विद्यालय व्यवस्थापन समिति सदस्य कल्पना देवी पौडेल, प्रिन्सिपल लगायत सबैलाई संयुक्त रूपमा यो पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै अब म गर्ल्सतर्फको भलिबलतर्फ अगाडि बढ्न गइरहेको छु। First group is Red House, and who are the winners, who are the students, you know very well. You please come on the stage to receive your award.
हाम्रा guardian
Let us welcome Red House girls.
अर्को पनि बढाइदिइहाल्नु।
Similarly, second house was Blue House girls also get ready. Hey, you are not clapping, your parents receiving the award and you are not clapping. What it is? Let us give a big hands. र आजका कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विद्यालयका प्रिन्सिपल, विद्यालय व्यवस्थापन समिति सदस्य सबैलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Hey, give a big hands. Why you are silent? Okay, bas volleyball winners, you are welcome. गरिदिनको लागि म विद्यालयका प्रिन्सिपल श्री चन्द्रप्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Second position holder also, you please come and stand back side. Let us welcome second house, blue house also. र अब अर्को प्राइज रहेको छ best speaker of 2081. Do you know who is he or she? Huh? Can you guess? She is none other than Binsa Bhandari. Let us welcome her on the stage to receive the best speaker award of 2081.
Same time, why did she go to ask? Principal sir asking the time.
Okay, later on she will get prize. I announced.
Congratulations. Very luckily go.
र अब म
Smile.
समय पनि धेरै खड्किसकेको छ र हाम्रा एसएससी 87 नगरपालिकामा अवस्थित भानु माध्यमिक विद्यालयका प्रिन्सिपल श्री डाम कुमार कुँवरज्यू पनि कार्यव्यस्तताले गर्दा यहाँबाट बिदा हुन लागिरहनु भएको छ
Thank you.
र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु in stage.
Madhu, Leris, Samriddhi, Parsima, and second goes to Red House, Nisang, Mausam, Akriti, Garima. First position goes to Blue House, Sujan, Yugal, Sabhyata and Melosa. Similarly, senior quiz, third position goes to Yellow House, Ayush, Dian, Ayar and Eliza. Second position goes to Red House, Sloan, Naveen, Prasna, Angad, and first position goes to Semi, Aditya, Ayush and Adarsha. Let us welcome them on stage to receive the award. No, those who are absent today, they will get their prize later on. Okay, you tell your respective house and then you get the prize. र अब म र म यही मिति 2081 साल माघ 14 गते यहाँ विद्यालयमा विभिन्न विधा अन्तर्गत bamboo craft, wood craft, clay work, super clay work, साथै टेबल टेनिस, सिनियर एन्ड जुनियरको पनि हामीले विभिन्न खेलहरू सञ्चालन गरेका थियौँ। र यो clay, wood, bamboo and craft competition 2081 अन्तर्गतको रिजल्ट पनि म भन्न गइरहेको छु र यसमा उत्कृष्ट विद्यार्थीको नाम म भन्न गइरहेको छु। कसले बनाएको चाहिँ सबैभन्दा राम्रो भएछ, को फर्स्ट सेकेन्ड थर्ड भयो, म नाम भन्न गइरहेको छु। सबैले you listen and come to receive your prize on stage. Super clay work, super clay work. This यस विधाको प्राइज, प्रथम प्राइज पुरस्कार लिन सफल भएकी छिन् बहिनी। तिमीहरूले हेरेका छौ होला, त्यहाँनिर उता हेर्दै थाहा हुन्छ कसले गरेको होला त्यो। सबैभन्दा राम्रो कसको थियो? Prashna Parsai. First, let us welcome her on stage to receive the award. र दोस्रो रहेको छ Arju Shrestha. Arju Shrestha, let us welcome them on stage. Clay work. अब धेरैजनाले अस्ति माटो खेलाएकै हो, माटो खेलाउँदा खेलाउँदै कसको चाहिँ सबैभन्दा राम्रो बन्यो, त्यसका आधारमा हाम्रो निर्णायक मण्डलले के छान्नु भएको छ अब मलाई थाहा थिएन, म भर्खर थाहा पाउँदैछु। म यसको रिजल्ट भन्न गइरहेको छु। क्ले वर्कमा पहिलो स्थान लिन सफल भएकी छिन् बहिनी, फेरि पनि त्यही नै नाम आयो, आर्जु श्रेष्ठ। र अर्को चेसुङ लिम्बू, आर्जु श्रेष्ठ र Chesung Limbu, both of you come on the stage and receive your award. Arju and Chesung. र दोस्रो पुरस्कार लिन सफल भएका छन्, दोस्रो भनेको सेकेन्ड को होला? Rahul Budhathoki. Let us welcome him on stage. Rahul. बाँकी विधाका पुरस्कारलाई हामी केही समय पछाडि वितरण गर्नेछौँ र अब बाँकी म्युजिक इभेन्ट सञ्चालन गरिदिनुको लागि म गान्धी मिसलाई अनुरोध गर्दछु।
Music event later system.
Okay, thank you, sir. Now this prizing award programs, we just want to stop for a few seconds. Now I would like to call class 9 and 10 boys on the stage to present their beautiful song.
हेलो, प्राविधिक भन्नाले पनि समयको पाबन्दीलाई हेरेर विद्यार्थी भाइ बहिनीहरू टाढा टाढा जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले कुन कुन विधाको बाँकी छ? Can you tell? Volleyball finish. Now what is basketball? Boys volleyball and relay. These two prizes will be given in school hour. Are you clear? In school hour we will give. Otherwise, are you ready to receive there? If there is ready, then we will provide you there itself. लागेका दिन भोलि होइन पर्सि ज्यूले यस क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। पशुपति एकाडेमीलाई सधैँ माया गरिरहनुहुन्छ र उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म आजका कार्यक्रमका सभापति र विद्यालय व्यवस्थापन समिति सदस्यलाई हार्दिक अनुरोध गर्दै अब हामी आजको कार्यक्रमको अन्तिम प्रस्तुति।
पशुपति अङ्ग्रेजी माध्यमिक विद्यालयको 35औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण सङ्घ संस्था, लब्ध प्रतिष्ठित व्यक्तिहरू जो यहाँ आमन्त्रित भएर आउनुभएको थियो उहाँहरू, यो स्कुलका आदरणीय अभिभावक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो स्कुलको सिङ्गो परिवार, शिक्षक परिवार, विद्यार्थी परिवार, कर्मचारी परिवार र पत्रकार साथीहरू, जुन हामीले बाहिर उसबाट निम्ता गरेका आदरणीय व्यक्तित्वहरू जो मैले बोल्नलाई छुटाएँ, ती सम्पूर्णहरूलाई यो हाम्रो न्यानो निम्तोलाई, यो गरिमामय 35औं वर्षको जन्मदिनलाई भव्य र सभ्य पार्न तपाईँहरू उपस्थित भइदिएर हामीलाई जुन किसिमको माया, अपार माया दिनुभयो, सर्वप्रथम म स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले यहाँहरूप्रति आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आज यस विद्यालयले जसलाई सम्मानित गर्यो, आदरणीय बुवा आमा जसलाई यो स्कुलले सम्मान गरेको छ, मलाई लागेको थियो, भन्ने गरिन्थ्यो, पढ्ने गरिन्थ्यो, स्कुल र मन्दिर एउटै हो, तर स्कुलभन्दा मन्दिर ठुलो हो भन्ने मैले पढेको थिएँ। तर आज मलाई एउटा कुराको आभास भयो, जसले 35 वर्षको इतिहासमा, जसले 35 वर्ष स्थापना भएको इतिहासमा हिजो पढेको बच्चा जो आज अभिभावक भएको छ, त्यो अभिभावकले आफ्नो बुवा आमालाई मन्दिरको भगवानभन्दा माथि राखेर सम्मान गर्न सफल भयो। यही नै महत्त्वपूर्ण कुरा हो। स्कुलले दिनुपर्ने ज्ञान, स्कुलले गरेको यो अविस्मरणीय कुरा हाम्रो मार्गदर्शनलाई चरितार्थ गरेको छ। किनभने हामी आज यस्तो समाजमा पुगेका छौँ जहाँ हाम्रा अभिभावक हौँ हामी, तर हाम्रा छोराछोरी कहाँ छ भन्दा क्यानाडा र अमेरिकामा छ भनेर गर्व गर्न लायक छौँ। तर हाम्रा अगाडि हामीलाई सिटामोल किनेर दिने अभिभावक हाम्रा बच्चाहरू छैनन्। त्यो अवस्थामा पनि हामी ती अभिभावकका बच्चा भएर जुन किसिमले सम्मान गर्यो, यसलाई म हृदयदेखि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि पनि सल्युट गर्न चाहन्छु। यस्ता कार्यहरू स्कुलले अथवा शिक्षाले गर्छ, शिक्षा नै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पशुपति एकाडेमिक अङ्ग्रेजी माध्यमिक विद्यालयले पुष्टि गरिदिएको छ। त्यसमा यहाँहरूको माया ममता सदा रहोस्। यो स्कुलमा जहिले उन्नतिको बाटोको लागि यहाँहरूले जति आजसम्म गरिदिनु भएको छ, यसबाट अझ बढाएर लगिदिनुहुन्छ भन्ने म अध्यक्ष भएको हैसियतले यहाँहरूसँग आभार अथवा आशा राख्दै मेरा दुई शब्द यहीँ सक्न चाहन्छु। आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। नमस्ते।
धन्यवाद। र आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष सभापति ज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म यस विद्यालयका प्रिन्सिपल, यस विद्यालयका संस्थापक सदस्य र अतिथिज्यूलाई संयुक्त रूपमा मायाको चिन्ह हस्तान्तरण गर्दै हार्दिक अनुरोध गर्दछु। Let us give a big hands. र म सम्पूर्ण हाम्रा रेस्पेक्टेड टिचर्सहरूलाई फोटो सेसनको लागि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Okay, right after that, we have still one down welcome before the photo session programs.
मेरो त video.
Hello, सम्पूर्ण विद्यार्थीहरू र सम्पूर्ण कर्मचारी शिक्षक मित्रहरूलाई ध्वनि यन्त्रको माध्यमबाट एकचोटि धन्यवाद दिन चाहन्छु।
यातायात क्षेत्रमा काम गर्ने कर्मचारी, विभिन्न क्षेत्रमा नन टिचिङ स्टाफको रूपमा विद्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई मूलत हाम्रो संक्षिप्त परिस्थितिलाई सम्बोधन गर्ने गरी कार्य सम्पादन गरेको हामीले महसुस गरेका छौँ। तसर्थ सम्पूर्ण कर्मचारीहरूलाई वास्तवमा काहीँ कति कमजोरी देखियो भने भोलिका दिनमा करेक्सन गर्ने र त्यसको लागि विद्यालय प्रशासन सदैव करेक्सनको लागि निरन्तर लागिरहन्छ कर्मचारीका कमी कमजोरीहरूमा।
एकछिन यहाँबाट यता हेर्नु ल।
र हामी समग्र कर्मचारीहरूको आज देखिएको गतिविधि सकारात्मक रूपले।